हेलो दर्शक नमस्ते साथीहरू, लासो फ्याफुला जोजोलापा जोरले। अनि के भन्नु, ढोक दिया। बाहिरको अवस्था यस्तो छ होइन, रात पऱ्यो, 6:30 बजे नै घाम डुब्छ। आज चाहिँ पाहुना खानालाई हामी भाइको त्यहाँ आएको छु। अघि एउटा भिडियो मिस्टेक भएर चिकनको, भाइले चिकन काटेको भिडियोमा स्टार्ट गरेको, भिडियो त रेकर्डै भएन चाहिँ।
रेकर्डै भएन।
यो हुन्छ पहिलो पहिलो चाहिँ नि हाम्रो स्टार्टिङमा होइन गल्तीहरू, त्यो पनि मैले भनिदिएँ। यस्तो हुन्छ। त्यो एउटा क्यामेरा पहिला एकचोटि चलाएको छैन, पुरा चेक गरेर मात्रै भिडियो बनाउनु पर्ने रहेछ है।
सबै कुरो बिर्सिन्छ, गोल भेटाउनु पनि बिर्सिन्छ।
भाइले त लगिसक्यो, तर यहाँ काटेको छटको छटको मात्रै रहेछ।
चल्छ होला नि, भएन अहिले।
चिकन काटेर उता भित्र पुऱ्याइसक्यो।
यो अदुवा लसुन चाहिँ ट्याङ्कै खानु
पैसा पैसा चल्दैन होला
भाइको रुममा यहाँ के के छ?
चल्छ।
अचार पनि रहेछ, यहाँ मह छ। भाइको पूजा गर्ने ठाउँ यहाँ रहेछ, मिस्टर राजु तामाङ है। होइन भाइले त के मेडल पनि आएर रहेछ त यहाँ, के हो यो?
मेरो प्रमाणपत्र हो नि, देख्नु होइन, अपरेटर, डोजर अपरेटर भएर यहाँ कुहिएर बसेको छु
ल खै हेर्नु, विदेशमा पनि अब भाइको त यहाँ के हो यो खतरा खा त, कहाँ डोजरको लाइसेन्सले?
यहाँ ड्राइभर भएर। के चाहिँ छैन मेरो सबै
अह, तामाङको सदस्य पत्रहरू छ टन्नै। राजु लामा खतरा छ।
प्रमाणपत्रहरू देखाउनु हुन्न है।
होइन त्यस्तो त होइन नि त यो त।
त्यो त होइन, त्यो त मेरो त्यो हो घेदुङको।
भाइले फेरि थर्कायो, मलाई डर लाग्यो।
ऊ त्यो मेरो ओरिजिनल त्यो साउदीको सर्टिफिकेट चाहिँ
भाइ त अनि एकदम कलाकार मान्छे हो क्या है, फेरि यहाँ आएर चाहिँ भाइ त कलाकार मान्छे हो क्या भाइ।
होइन।
कलाकार कलाकार पुगिहाल्छ नि।
खै के के बनाउने हो, ल बनाऊ है, बनाऊ। के खाने, अरू के खाने? ढेडो खाने भने होइन?
नखाने हो ढेँडो, त्यत्रो चामल भिजेको ढेँडो
ल हो र, चामल खाने
अचम्मै। चामल पनि चाहँदैन हो त यार, नेपालबाट ल्याएको मन्सुरी चामल हो।
ल।
नेपालकै चामल हो यो,
ए अनि अघि त ढेडो ढेडो कुरा गरेँ, यहाँ त गएर त।
ढेँडो खाउँ भनेको अब पिठो हेर्नु नि त्यति रहेछ।
पिठोले पुग्दैन भनेर।
खुर्सानी प्याज काट्दै रुमभित्रै। विदेशको त यस्तै हो।
लसुन पुगेन दाइ, त्यो त यो त खोस्रो रहेछ, खोस्रो रहेछ कि
लसुन पुगेन, कत्रो ल्याउँ कत्रो।
सिँगै ल्याउनु न।
ए अझै अदुवा पो आएछ लसुन टिपेको त।
अदुवा त यहाँ छ हौ,
ल ल खाऊ, लसुन खाऊ।
म बनाउँछु नि, मलाई आउँछ नि, कस्तो बनाउँछ हेरौँ न। बिग्रियो नि बिग्रोस्, भातसँग त बिग्रियो नि केही हुँदैन है मासु होइन।
हो के मासु
ए मजा।
ढेँडोसँग चाहिँ अलिक
आ जस्तो भए पनि खाने हो। म यो खाने त्यो खाने चाहिँ भन्दिनँ, तर मलाई चाहिँ अलिकति चाहिँ मलाई के हुन्छ भने नि, नुन र मसला चाहिँ अलिक कम होस्, के अरे तेल र मसला, अरू त जस्तै जे पनि जस्तो पनि खान्छ।
यो चाहिँ कुट्नुपर्छ, तेल त कम भइहाल्छ नि।
तर भनेको त्यस्तो हुँदैन यहाँनिर, तेल नहाले त डढिहाल्छ, मसला कम हाले त स्वादै आउँदैन विदेशको ठाउँमा।
त्यो
त्यस्तै हो। अन्त अलिअलि त जान्छ, के हुन्न, कहिलेकाहीँ अब साथीभाइसँग त खाइन्छ, तेल भए पनि के हुन्न, त्यस्तै हो।
त्यो चिल्लो च्याप्लो काट्ने भनेर अघि त्यो पावर हाउस होइन खाएको,
त्यही हो,
ए
त्यसले काटिहाल्छ नि पावर हाउस।
ओ पऱ्यो।
त्यो पावर हाउसले चाहिँ काट्छ?
काट्छ अरे।
ए बाफ्रे बा,
कोक तपाईँ कोक पेप्सीहरू किन खान्छ त? त्यही हो नि, चिल्लो काट्नको लागि खाने त हो नि, तपाईँलाई थाहा छैन भने।
म त खासै खाँदिनँ त्यसो कोक
कसले भन्यो हौ पावर हाउसले नि काट्छ भनेर?
पावर हाउसले त काट्नेमा चिल्लो मात्र काट्ने होइन, मान्छे फाट्छ।
हो त्यस्तो
खतरा हो नि पावर, पावर हो नि, पावर हो नि।
होइन, त्यो त इनर्जी ड्रिङ्क मात्रै हो नि त।
एनर्जी ड्रिङ्क्स
होइन, त्यसले चिल्लो नि काट्छ नि त, चिल्लो काट्ने नि हो नि त्यसले। चिल्लो काट्छ, तपाईँको शरीरको अङ्ग अङ्गमा उयो जान्छ त्यसको।
खै ठिकै छ। हो र,
यो महिनादेखि जिम जानुपर्छ,
भाइको एउटा सिङ्गल ओछ्यान यही हो, दराज रहेछ यहाँ है।
यहाँ त छोडिदिइहाल्छ नि यार।
हाल्नुपर्छ है अदुवा त मिठो हुन्छ पेट लसुन।
लसुन त राम्रो हुन्छ नि,
अदुवा यति सोह्र
ल ल लसुन अदुवा प्याज केलाउँदैछन् भाइले। अनि सुँगी सुँगी पो हालेको छ त हौ, अदुवा सुँगी सुँगी काटेको छ त तिमीले त, सुँगेर काटेको?
अदुवा। अनि यो त उ त्यो हो नि ओरिजिनल, त्यतिको त्यो भयो कि भएन भनेर के भन्छ यसलाई?
ए हात काटेला हौ बिस्तारै।
यो चाहिँ उ त्यो हो के, यो
नेपालबाट ल्याएको
के हो यो?
चाइनिज होइन, यो चाइनिज होइन नि। त्यो राम्रो बास्ना आउँछ नि, धुनुहुन्छ नि अहिले, सुँगेर जे गरे पनि धुनुहुन्छ क्या अरे त्यो।
के भन्छ यसलाई? चाइनिज होइन, ऊ के भन्छ नाम पनि बिर्सेँ।
इन्डियन हो, इन्डियन भन्छ क्या अरे तिनीहरूले लेख्दा चाहिँ, त्यहाँ लेख्दा चाहिँ इन्डियन भनेर लेखा हुन्छ।
अर्को ऊ पनि भन्छ हौ, हाइब्रिड, हाइब्रिड भन्छ हो, के भन्छ? हाइब्रिड हाइब्रिड भन्छ हाम्रो उता खालि। हाइब्रिड भनेको के?
हाइब्रिड।
हाइब्रिड, हाइब्रिड के?
हाइब्रिड भनेको उन्नत जातको
हाइब्रिड, हाइब्रिड त्यसलाई भनेको खालि
हाइब्रिड।
केलाई हाइब्रिड?
हाइब्रिड हाइब्रिड भन्छ।
केलाई हाइब्रिड भनेको?
ए तेरि हाइब्रिडले हौ नेपालमा खालि यो सब्जीहरू अहिले जति पनि हाइब्रिड, खोइ कस्तो हो हाइब्रिड?
कोही हाइब्रिड मलाई थाहा छैन।
त्यो ठुलो ठुलो साइजको के सबै सप्रेको होइन, साग पनि त्यस्तै सप्रेर आउने, त्यसको चाहिँ अनि धनियाँ पत्ता पनि।
हाइब्रिड भन्छ यसलाई।
तर स्वादिलो त कहाँ, पुरानै हो नि पहिलेको।
तर एउटा नौलो चिज चाहिँ खानु पाउँछ तपाईँहरूले यहाँ चाहिँ सब्जीमा, यसमा क्या नेपालबाट ल्याएको मसला खानु पाउँछ नि त पिसेको।
यहाँ के चाहिँ?
ए तिम्रो मसला नेपालबाट हो यो?
त्यो मैले खनाएको क्या, त्यो बोतल चाहिँ होइन, खनाएको आइकेको त्यो हो नि त।
मैले पनि ल्याएको पहिला, त्यो त गयो स्वाद, त्यहाँ एक वर्ष भने स्वादै खतम हुन्छ।
त्यो त कहाँ स्वाद खतम हुन्छ, हुँदैन नि।
ठिकै छ।
बुरु उता राख्नु पऱ्यो नि, खुल्ला राख्नु भएन नि त।
ठिक छ।
अनि के गरेछ उता किचनमा चाहिँ?
त्यहाँ एकछिन भाइ खाना भुट्दैछ
उतै बसेको छ।
ए
साथीले, एकजना साथीले। अनि एकैछिन
ल यता भाइले के प्याज काट्ने, यता एकजना लसुन मसला किच्याउने। म त गखाडी पो भइसक्यो अरे
भिडियो बनाउनु
है। ठिक छ, पाहुना आएको, अब म त पाहुनै भएछु क्या अरे आज।
हो।
फेरि मजा लाग्छ नि यसरी सबैजना बसेर घाम घाम गरेर जे खाए पनि मिठो लाग्छ
हो नि, हो नि।
कहिलेकाहीँ होइन।
ल यसरी खाँदा बनभोज खाए जस्तो लाग्छ हौ।
छुट्टीको दिन यसो कहिले बसेर झट्ट खानु मजा आउँछ क्या।
कतिको मसिनो बनाउनु
ए मसिनो हान्नुपर्छ त,
मसिनो भयो।
हो?
हान्नुपर्छ।
के के हाल्नु पऱ्यो त्यहाँ? अदुवा, लसुन, प्याज।
अदुवा लसुन प्याज छैन।
प्याज होइन,
अदुवा लसुन खुर्सानी ल्वाङ सुकमेल मरिच जाइफल, यति नै हो।
लवङ, मरिच, मरिच, जाइफल।
खसीको मासु पकाउनु हो क्या?
हो,
हो, खसीको मासुमा कहाँ जाइफल हाल्छ त नि?
ए यस्तो मसला बनाएर आमा कुखुराको मासुमा त्यस्तो त्यस्तो हाल्ने हो?
लोकल कुखुरामा हाल्नु पऱ्यो नि।
लोकल कुखुरा है। ए भाइ त खत्ता काट्छ त हो। ल काट्ने पनि डेन्जर छ,
म त कटिङ सटिङ पकाउनु त खतरा छ नि, अब खाएपछि अहिले थाहा हुन्छ तपाईँलाई।
काट्ने पनि डेन्जर छ त।
फेरि पाहुना आएको बेला कहिले त नुन चोरको ब्ल्याक त भएन बिजोग,
हो र।
तर मिस्टेक हुँदैन मेरो,
तिम्रो यहाँ विदेशको ठाउँमा पाहुना हामी दाजुभाइ अरू त को आउनु, त्यस्तै त चलिहाल्छ नि, जस्तो पनि खाइहाल्छ नि होइन।
जस्तै भए पनि होइन।
ए जस्तो भए पनि खाइन्छ, के भयो। अरू के छ गर्नु?
छैन, यति नै हो, अरू के गर्नु?
भाइले चिकन भुटे भुटै छ हौ। के बनायो चिकन? खोइ कस्तो बनायो? के हुँदैछ?
के हो तपाईँले जस्तो पकायो त्यस्तै भयो नि। अब बिग्रिँदो रहेछ मासु, बिग्रिँदो रहेछ, बिग्रिँदो रहेछ होइन।
खोइ कस्तो भयो? ए ठिक छ, केही छैन। यो चाहिँ के हो, हाम्रो हो?
हाम्रो खानु पाइसक्यो। तर कस्तो कस्तो बिग्रेको त यो मासु?
के यो भ्यात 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 गरेको?
यो त यस्तै हो।
पड्किन्छ यस्तै चले त, त्यो सफा नगऱ्यो भने बर्नट।
मासु चाहिँ किन बिग्रियो त नि?
ए मिठै हुन्छ हौ, मिठै हुन्छ, जसो पनि खाइन्छ, मिठै हुन्छ।
केही गर्ने ट्राई गरेको भएन।
ल ल ठिक छ, हुन्छ हुन्छ। भात पाक्दैछ पाक्दैछ पाक्दैछ,
ल त है, भात खान्छ नि।
ए अहिले खानुहुन्छ?
भात पाक्दै रहेछ खानुलाई।
ठन्डा ठन्डा। त्यही त, मेरो यहाँ थोरै टाइम लाग्ने हो कि, अनि त्यही भएर कि
जे होस् भाइले आज मिहिनेत गरेर पकाउँदैछ खाना चाहिँ, पाहुनालाई खुसी राख्नु जाने छ क्या हाम्रो भाइले। कता भित्रै छ। जे होस् मिठै हुन्छ क्या अरे।
पकाएको पनि भिडियो गर्नु।
पकाउँदैछ, निकै मिठो गरी मिहिनेत गर्दैछ भाइले। आज भाइले हामीलाई निकै दुःख दियो है, हामीले त
के दुःख?
दुःख दियो नि त हौ भाइले। दाजुहरू आएर पाक्दै पनि छ
त्यसमा त तपाईँहरूलाई त सानो हुन्छ होला क्या थाल।
होइन। आरीमा लगाउ न, कस्तो सानो हुन्छ, ठिकै छ त, ठिकै छ त।
बहिनीहरूले
ल ल खाना रेडी भयो, खाने बेला भयो हो।
खाना रेडी भयो,
ल खाना बेला भएको छ, खाने बेला भएको छ। ल आइपुग्यो है खाना पनि।
हात हुँदैन।
ओहो अचार पनि ल
अचार घिउ
चामचुम पारेर। आमा कत्रो भात लाग्यो त हो, भात मार भयो नि त।
खाइहाल्छ।
ए त्यति धेरै भात हाल्नु यो भाइ त भात पनि लिएर आइहालेछ सडक्कै पारेर। ल के हो यो?
घिउ
आमामामामा घिउ खाएर बनाउने भोज्यू साथी।
तानो तानो लु हात कुन चाहिँले खानु तपाईँले?
मलाई थोरै थोरै छेर्ला नि फेरि त।
कुन चाहिँ हातले खान्छु यति केही पनि हुँदैन हौ।
आमामामा यो त ल कहिलेकाहीँ खायौँ त, कहिलेकाहीँ केही पनि हुँदैन।
ल
यो चाहिँ के को, यो गाईको हो कि गोरुको हो? ए के अरे भैँसीको हो?
यो गाईको हो, यो
गाईको।
गोरु गोरु मैले त।
गाईको यस्तो सेतो हुन्छ नि त।
ल है, आज भाइले त दह्रै पाहुना दिने भयो हामीलाई, भाइलाई दुःख दिएँ है। यहाँ अचार पनि रहेछ,
दामी दामी, सजिलो छ।
ल घिउ पनि रहेछ।
ल
ल सुरु गरौँ।
ल सुरु गरौँ, झ्यामझ्याम।
सुरु गरौँ।
ल भात खाउँला है एकछिन। अब आजको पाहुना। ए भाइ थोरै थोरै थोरै, यो नखाऊँ म धेरै।
कहाँ यो राम्रो हो नि त नि, घरबाट बनाएको लिएर अचार अलि खाऊँ न त।
भात पनि कत्रो हो, बाफ रे बाफ, ड्याङ कि ड्याङ सिद्ध्याउने हो।
अब यहाँ हाल्नु त अहिले खाउँला न, राख्नु।
त्यही त,
एउटा भयो।
ल्याम ल्याम खाऊँ।
ओहो, कताबाट खाने हो म त, अल्टर अल्टर भयो त। म बटुकोमा खाने मान्छे म, अनि त्यही भएर अब भइहाल्यो, हालिसक्यो झ्याप्पै।
बटुको हालिदिउँ त, बिस्तारै खानु न, खास बिस्तारै खाने हो कि खाना।
अँ मैले खाएँ भने त म त 1 घन्टा लाग्थ्यो त पहिला, अहिले चाहिँ अलिकति छिटो खान थालेछु कि।
म त्यो छिटो खाने
नत्र पहिला त खाने मान्छे त उठेर हात धोइसक्थ्यो, म त खाएको
तल राखेर अप्ठ्यारो भयो भाइलाई।
छैन। म
बिस्तारै। आमा मिठो रहेछ त भाइ, किन एकदम। ल
गिलास चाहिन्छ पानी?
पर्दैन अहिले पानी खान्छ एकछिन। खाना खाने, म
म त भात खाँदा पानी कहिले खाने,
खानुहुन्न नि
पनि खाना खाने बेलामा चाहिँ पानी त्यति खाँदिनँ क्या, हल्का चाहिँ राख, कहिले काहीँ
भए पनि।
छेउछाउमा चाहिँ राख्नु चाहिँ
छेउछेउमा चाहिँ राम्रो छ, कचकचको हुन्छ।
खोलाउँ त यो सक्छ र?
खोल्नु
कस्तो चिप्लो मासु के हुन्छ यो चाहिँ राखौँ न, फेरि फुत्त अड्क्यो भने तपाईँहरू फेरि बिर्को लगाइदिनु दाइ, त्यो अहिले पोख्नु त्यो बिर्को लगाइदिनु।
बिर्को हालिदिनु त।
लु ल लसो है लसो, अन्त बिहानदेखि खाएको छैन यार।
लु लासो। ए हो त नि है, तिमी त भोकलाई च्यामच्याम भयो होला, हामी त खाएर हिँडेको मान्छे, हामी त यस्तै हो।
हो भोकले च्याम्च्याम होइन, म खाने नै थियो। के भन्नु
ठिक छ।
ठिक छ। यो मलाई अचार किन नखाएको तिमी त? खोइ त मिठो छ, मिठो छ, मिठो लाग्यो मलाई त।
है,
ए आज त जामजाम सबै चिज खाइदिएछ, चिसो पनि अमिलो पनि अचार पनि। कहिले अचार धेरै खाँदिनँ म त, भात किन नपुग्नु
भात चाहिँ पुग्दैन होला, छैन है।
को
पुगिसक्यो। छैन र
म त पाहुना हो, जो छ म सिधै भन्छ त, खाराम खुरुम बनाइहालेँ।
पाहुनालाई पहिल्यै भन्थ्यो भात छैन भनेर। यस्तो छ के हो यस्तो, त्यही भएर किन यति चुली चुली हालिदिएको भनेको त। को जाने त होइन 10 चोटि उता।
बिस्तारै खानु, बिस्तारै खानु होइन।
नभए मिठो छ, धन्यवाद भाइ, होइन
हो, मलाई धन्यवाद छ एकदम
Welcome welcome.
धन्यवाद छ है भाइलाई।
मिठो खुवाउनु भयो।
मिठो खायो, आँखा पनि फरफर आयो।
एक दिनको पाहुना मिठो मिठो खाऊ, दुई दिनको पाहुना जेसुकै खाऊ।
भाइ त फेरि खतरा खतरा अनि उखानहरू हानिदिन्छ,
केपी बालु खेल खान्छ
त्यति बेला साइड लाग्छ। मिठो छ, धन्यवाद फेरि पनि।
अठ्यारो हाल्ने भने हाल्नु।
खायो खायो मिठो भयो, धन्यवाद।
दाइलाई चाहिँ दसैँ लागेछ।
दसैँ नै लाग्यो मलाई त, म त कति छिटो सिद्ध्याएको उता त, म त यहाँ सिद्धेको छैन।
ए
कि भात नपुगेको हो तिमीलाई?
अट्ट
पुग्यो खाना?
पुग्यो मलाई त धेरै खाइयो।
उता उहाँलाई चाहिँ पुगेन।
ए किन नभन्नु।
हामीले खाना खाएको गति होइन नि, मैले यस्तो खान्छ कि काचाक सबै।
ल भाइ धेरै धेरै धन्यवाद है, मिठो मिठो खुवायो, घिउ पनि खुवायो।
ल भाइ धन्यवाद सबैलाई, धन्यवाद। त्यही त नि, आज मात्र हो, भोलि पर्सि आउनु पर्दैन भनेको अचम्मै रहेछ।
एक दिनको लागि हो कि छेर्ने हो कि क्या हो, अब छेर्ने हो कि क्या हो, म त घिउले त। ल मिठो मिठो भयो। कति बज्यो? 10 बज्नु लागिसकेको छ, साह्रै भयो।
चाबी चाहिँ कता राखेछ मैले डराउँ,
ल जाउँ है, अब चाहिँ घरतिर जानुपर्छ।
चाबी चाहिँ कता राखेछ?
भाइलाई दुःख दियो है, निन्द्रा पनि लागिसक्यो मलाई त।
अँ दुःख भयो मलाई। हो दसैँ लाग्यो भने होइन,
हो त,
ल भाइ
आरामले।
ल लागौँ, बाई बाई।
ल है त, बाई बाई।
ल भाइ,
ल मिठो खुवाउनु त धन्यवाद।
ल है, ल अब हामी पनि घरतिर लागौँ क्यारे। आजलाई यस्तै भयो, भाइको घरमा पाहुना खाएर पनि हिँड्यो है आजलाई। ल बाई बाई, फेरि भेटौँला।